Good morning to you all. यहाँ उपस्थित आदरणीय पत्रकार समुदायका मित्रगण, आज चाहिँ तपाईलाई हामीले सर्ट नोटिसमा निमन्त्रणा दिएको हो, किनभने एउटा महत्त्वपूर्ण विषयमा हामीले कतिपय क्ल्यारिफिकेसन्स चाहिँ इस्यु गर्ने पनि थियो। यो क्ल्यारिफिकेसन्स तपाईहरूको मार्फत हामी जनता जनार्दनसम्म पुर्याउन चाहन्छौँ। हाम्रो मन्तव्य यही नै हो। आज मेरो टिममा मेरो दाहिने साइडमा हुनुहुन्छ श्री ताशी वाङ्गेल, IG Law and Order। देब्रेपट्टि हुनुहुन्छ श्री हेमराज राई, DIG Namchi range, अनि यतापट्टि हुनुहुन्छ श्री प्रताप प्रधान, DIG Gangtok range. आज यो प्रेस कन्फरेन्स क्ल्यारिफिकेसन्स कुन चाहिँ मुद्दामा दिने हो भन्दाखेरि 15 दिन अगाडि तपाईहरूलाई पुलिस डिपार्टमेन्टको मार्फत एउटा प्रेस कन्फरेन्समा कतिवटा पोइन्ट्समा अवगत गराएको थियो, जो तपाईहरूले जनतासम्म पुर्याइदियो। यो विषय थियो जुन चाहिँ हाम्रो टेनेन्ट्स र डोमेस्टिक हेल्पको, जुन चाहिँ हाम्रो 2008-2009 को एक्ट एन्ड रुल्स छ, त्यस विषय चाहिँ सरकारको कतिवटा निर्देशन, डाइरेक्सन्स, त्यस विषयमा हामीले अवगत गराएको थियो। हामीले के पायो, कतिपय त काम सुचारू ढङ्गले हुन थालेको थियो, तर यस अन्तरालमा कतिपय मिसइन्फर्मेसन पनि हुन थाल्यो, कतिपय रुमर्स पनि चल्न थाल्यो, मान्छेहरूको मनमा नाना किसिमको शङ्काहरू पनि उब्जिनु थाल्यो, कति मान्छेहरूले स्वयं आफ्नो आफ्नो इन्टरप्रिटेसन अफ रुल्स पनि गर्नु थाल्यो, अनि स्थानीय बासिन्दाहरूबाट पनि धेरै प्रकारको हामीलाई क्वेरिज आउन थाल्यो। यो क्वेरिज SP अफिसेसमा, SHOsलाई, मिडियालाई, हाम्रो सिनियर अफिसर्समा पनि आउन थाल्यो अनि सरकारमा पनि पुग्नु थाल्यो। र आजको यो प्रेस कन्फरेन्स त्यही सिरिजमा दोस्रो प्रेस कन्फरेन्स हामी हायर लेभलमा DGP अफिसबाट गर्दैछौँ, to remove certain doubts, to quash and quell certain rumours, to give clarifications, अनि फ्युचरमा, भविष्यमा रोड म्याप के हो, भिजन के हो, र कतिपय जो शङ्काहरू जनताको मनमा उब्जिरहेको छ, भ्रमहरू आइरहेको छ, तिनीहरूको निवारण गर्ने प्रयास आज हामी चाहिँ यो प्रेस कन्फरेन्सको मार्फत गर्ने हो। एक्ट म एकताल फेरि दोहोऱ्याउन चाहन्छु, जहाँबाट रेफरेन्स स्टार्ट हुन्छ। यो एक्ट हो Sikkim Tenants and Domestic and Professional Helps Compulsory Verification Act 2008, जसको अन्तर्गत 2009 11 फेब्रुअरीमा नोटिफिकेसन इस्यु भएको थियो। यो एउटा मूलभूत एक्ट थियो जसको बेसिसमा पुलिसले पहिला प्रेस कन्फरेन्स गरेको थियो। अनि धेरै प्रकारको काम सुचारू ढङ्गले थानामा हुन थाल्यो, मान्छेहरू टेनेन्ट्स पनि आउँदै थियो, डोमेस्टिक भेरिफिकेसन हेल्पको लागि पनि आउँदै थियो। तर अघि भनेको जस्तो कतिवटा डाउट स्टार्ट भयो, शङ्का स्टार्ट भयो। पहिला जो मेन क्ल्यारिफिकेसन म गर्नु चाहन्छु त्यो हो कि सिक्किम सरकारको अहिलेको मन्तव्य के हो। यो जुन चाहिँ 2008-9 को एक्ट थियो, 15 वर्षसम्म त केही लागू भएन। अहिले सरकारले नयाँ एउटा पोलिसी डाइरेक्सन दिएर जनताको हितको निम्ति के गर्नु चाहनुहुन्छ भन्ने चाहिँ यो अलिकति मैले क्ल्यारिफिकेसन दिनु पर्यो। किनभने क्वेरिजको रूपमा के आउँदैछ, कति स्थानीय बासिन्दाहरूलाई मुस्किल पर्दैछ, कतिले हेरासमेन्ट फेस गर्दैछ, थानामा किन बोलाउँदैछ, स्थानीय बासिन्दाहरूलाई चाहिँ यो सबै छलफल कागजको फेरि किन गर्नुपर्ने हो भन्ने खालको क्वेरिज क्वेसन्स आउँदैछ। म यो क्लियर गर्नु चाहन्छु, यो 14-15 सालको बादमा सिक्किम सरकारले एउटा नयाँ जान फुक्नु खोज्दैछ जो एक्टमा।
एउटा नयाँ पोलिसी निर्देशन ल्याउनु चाहँदैछ लोकल्सको बेनिफिटको लागि। यो अलिकति क्ल्यारिफिकेसन म दिनु चाहन्छु र यसलाई मुख्य क्ल्यारिफिकेसनको रूपमा स्वीकार गर्नुपर्ने हो जस्तो निवेदन टक्राउँछु। सरकारको उद्देश्य के हो? स्टेटमा over a period of time influx बढ्दैछ, बाहिरको मान्छे धेरै मात्रामा आउँदैछ। हामी गत कति वर्षमा चाहिँ हेऱ्यो भने चाहिँ कतिपय क्रिमिनल केसेस पनि जसमा बाहिरको मान्छे संलग्न हुँदैछ भन्ने हामी देख्दैछौँ। ड्रग पेडलिङदेखि लिएर एक दुई मर्डर केसेसदेखि लिएर, चोरीदेखि लिएर, बर्गलरीदेखि लिएर, साइबर क्राइम्सदेखि लिएर, इभिनिङ नाइट कति स्न्याचिङ इन्सिडेन्ट्सदेखि लिएर, सो नाना किसिमको क्रिमिनल एक्टिभिटिज पनि बढ्दैछ जसमा पुलिसकोमा कुनै डेटाबेसै छैन। हाम्रोमा बाहिरबाट आएर यहाँ बस्ने मान्छेहरूको एन्टिसिडेन्ट्स के हो, भेरिफिकेसन के हो, कुनै डेटाबेस छैन। अनि सरकारले चाहँदैछ कि स्थानीय बासिन्दाहरूलाई प्रोटेक्सन होस्, उहाँहरूको इन्ट्रेस्ट प्रोटेक्ट होस्, उहाँहरूको सिक्योरिटी होस्, उहाँहरूलाई कसैले लुट्ने ठग्ने प्रयास नगरोस् र हाम्रो सिक्किम जो एउटा सुन्दर र पिसफुल स्टेट हो, यसको चाहिँ शान्तिप्रिय जुन चाहिँ वातावरण छ त्यो मेन्टेन होस्। यही उपलक्ष्यमा एउटा नयाँ जान फुक्ने एउटा यो पुरानो एक्टलाई फेरि मोडिफिकेसनको साथमा, संशोधनको साथमा जनहित, सिक्किमेको हित, भोकल फर लोकलको नीतिको अन्तर्गत सरकारले लागू गर्ने प्रयास गरि नै रहेको छ। अनि हामी प्रशासनको अधिकारी चाहिँ सरकारको त्यही नीतिलाई अघि बढाउँदैछौँ। अब प्रश्न यसमा दुई तिन जो आउँथ्यो म आफै त्यसलाई आन्सर गर्छु, किनभने पचासौँ मान्छेले हामीलाई त्यही प्रश्न घडीघडी गर्दैछ र म तपाईँलाई आन्सर पनि आफै गर्छु। पहिला प्रश्न आउँदै थियो हामीलाई कि सर, स्थानीय बासिन्दाहरू जो अलरेडी लोकल कागजपत्र जसको हातमा छन् उहाँहरूलाई थानामा किन बोलाउँदैछ, वा थानामा किन आउनु पर्ने हो? म एउटा क्ल्यारिफिकेसन आज तपाईँलाई के इस्यु गर्न चाहन्छु र यो चाहिँ सरकारको ही नीति हो। अब सरकारले जुन चाहिँ नयाँ पोलिसी बनाइएको छ, किनभने एक्ट त पुरानो हो नि, कतिवटा पोइन्ट्स चाहिँ एक्टमा लेखेको हो, तर अहिलेको हालैको सरकारले यसमा चाहिँ जो जनतालाई फाइदा दिने काम गर्दैछ, संशोधन गर्नु चाहँदैछ, न्युनेस ल्याउनु खोज्दैछ टु प्रोटेक्ट the public चाहिँ अब चाहिँ हामी यो क्ल्यारिफिकेसन गर्दैछौँ, किनभने यसमा डाउट्स आउँदैछ। सर्टिफिकेट जसको हातमा छ उनीहरू चाहिँ थानामा आउनु क्यारेक्टर भेरिफिकेसन र एन्टिसिडेन्ट्सको लागि पर्दैन। दोस्रो, सर्टिफिकेट अफ आइडेन्टिफिकेसन COI, जसको पनि आफ्नो COI को पहचान पत्र छ उहाँहरू पनि थानामा क्यारेक्टर भेरिफिकेसन एन्टिसिडेन्ट्सको लागि आउनु पर्दैन। तेस्रो कुरा, जसको हातमा रेसिडेन्सियल सर्टिफिकेट छ, तेस्रो पहिचान पत्र RC residential certificate छ, उहाँ पनि थानामा कुनै पनि भेरिफिकेसन अनि क्यारेक्टर एन्टिसिडेन्ट्सको लागि आउनु पर्दैन। चौथा कुरा हो सिक्किमको ल्यान्ड पर्चा। ल्यान्ड पर्चाको कागज पनि अगर तपाईहरुकोमा छ, यो दस्तावेज यो डक्युमेन्ट तपाईहरुकोमा छ भने थानामा आउनु पर्दैन। र पाँचवा हो सिक्किमको भोटर आइडेन्टिटी कार्ड, रिपिट, सिक्किमको भोटर आइडेन्टिटी कार्ड। यो पाँचवटा दस्तावेज अथवा पहिचान पत्र तपाईहरु टेनेन्ट भेरिफिकेसन अथवा आफ्नो डोमेस्टिक हेल्पको लागि चाहिँ आउनु पर्दैन स्वयंको निम्ति। म क्ल्यारिफिकेसन यो गर्दैछु, यो कुरा हो स्वयंको निम्ति जसकोमा पहिचान पत्र छ। म एक्जाम्पलको साथमा भन्छु किनभने बीचमा त्यस्तो प्रब्लम्स आयो। मानिलियो एकजना व्यक्ति नाम्चीमा, उहाँ नाम्चीको हुनुहुन्छ तर उहाँ चाहिँ लोकल हो, उहाँकोमा यो सबै डकुमेन्ट्स छन् अनि उहाँ ग्याङटकमा आएर काम गर्नुहुँदैछ, ग्याङटकमा आएर काम गर्नुहुँदैछ, तर उहाँ 100% लोकल व्यक्ति हो।
हो यस्तो मान्छे, हो यस्तो व्यक्तिलाई चाहिँ थानामा गएर, हुनु त उहाँ टेनेन्टको रूपमा हो, उहाँ कसैकोमा टेनेन्टको रूपमा बस्दैछ, हुनसक्छ उहाँ डोमेस्टिक हेल्पमा पनि काम गर्नु सक्ला, तर उहाँलाई कुनै पनि दरकार छैन थानामा जानु। यो एकदम क्लियर क्ल्यारिफिकेसन म दिँदैछु। कुनै दरकार छैन थानामा जानु, ओपीमा जानु, एसपी अफिसमा जानु, कहीँ सोध्नु पर्दैन। उहाँ 100% स्थानीय लोकल बासिन्दा हो, जसकोमा सबै डकुमेन्ट्स छन्। उहाँ टेनेन्टको रूपमा बसोस्, अधिकार छ उहाँको। उहाँ चाहिँ कुनै पनि डोमेस्टिक हेल्पमा पनि काम गर्नुहुन्छ भने चाहिँ 100% अधिकार छ, उहाँ कहीँ जानु पर्दैन, उहाँको कुनै डकुमेन्ट्सको छलफल पर्दैन, कुनै उहाँले बिआर पनि कटाउनु पर्दैन, उहाँ केही गर्नु पर्दैन। यो मेरो क्ल्यारिफिकेसन चाहिँ तपाईँहरूलाई चाहिँ म एकदम क्लियर रूपमा दिन चाहन्छु, किनभने यसमा धेरै कन्फ्युजन हुँदैछ। कति स्टुडेन्ट्सले आएर सोध्दैछ, सर हामी पनि लाइनमा उभिएर ब्याङ्कमा जानु पर्दैछ। हेर्नुहोस्, स्टुडेन्ट्स कहीँबाट हुनसक्छ, मङ्गनको स्टुडेन्ट्स, लाचुङको स्टुडेन्ट्स, रङ्पोको स्टुडेन्ट्स, उनीहरू चाहिँ जब लोकल हो, उनीहरूकोमा यो सबै पहिचान पत्र छ भने, उनीहरू कहीँ टेनेन्टको रूपमा, किरायदारको रूपमा बस्दैछ भने कहीँ जानु पर्दैन, कहीँ कहीँ जानु पर्दैन। यो एकदम 100% क्लियर। अब कुरा आयो फेरि को चाहिँ जानु पर्यो, यो त क्लियर भयो, यहाँहरूको लागि कोही दरकार छैन कहीँ पनि जाने, सो जानु पनि पर्दैन। उनीहरूको बिआरको त कुरै आएन, जब जाने नै कुरा छैन भने त बिआरको कुरै आएन उनीहरूको लागि। अब क्वेसन आयो, सरकारको मन्तव्य कसको लागि हो? सरकारको मन्तव्य हो बाहिरबाट सिक्किममा आएर नोकरी अर्जन गर्ने, काम गर्नुहुने व्यक्तिहरूको लागि। सिक्किमदेखि बाहिरबाट आउने व्यक्तिहरू जुन चाहिँहरूकोमा यो 5वटा डकुमेन्ट्समा डकुमेन्ट्स छैन र यहाँ आएर उहाँहरूले इम्प्लोइमेन्ट गर्नुहुँदैछ, कामकाज गर्दैछ भने चाहिँ उहाँहरूको क्यारेक्टर एन्टिसिडेन्ट्स भेरिफिकेसन गर्ने सरकारको उद्देश्य हो। अब तपाईँले आफै बुझ्नुहुन्छ कि इन्फ्लक्सलाई चेक गर्नु र बाहिरको मान्छे कहाँको मान्छे आउँदैछ भन्ने, because बिचबिचमा इन्फर्मेसन हुन्छ, कोही अर्को स्टेटमा मर्डर गरेर आइसकेको हुन्छ, हामीलाई केही याद छैन, कहीँबाट रबरी बर्गलरिज गर्ने मान्छेहरू हो, यहाँ आइसकेको हुन्छ, हामीलाई केही याद हुँदैन। हाम्रो स्टेटमा भित्री भित्री कुछ सेन्टिमेन्ट भड्काउने काम पनि गरिराखेको हुन्छ, हामीलाई केही याद छैन, because उनीहरूको क्यारेक्टर भेरिफिकेसन केही भएको छैन। सरकारले त सिक्किमे मान्छेको चाहिँ हितमा यो सबै कदम चालेको छ र त्यो कारण चाहिँ संशोधन हुनेवाला छ र सम्माननीय मुख्यमन्त्री महोदयले स्वयं हामीहरूलाई प्रशासनलाई निर्देशन गर्नुभएको छ कि तपाईहरूको मार्फत जनतालाई जानकारी दियोस्, चाँडै संशोधित नोटिफिकेसन पनि निक्लिनेछ, जसमा पुरानो एक्टमा के के प्रब्लमेटिक एरियाज थियो, उहाँले एकदमै local friendly, more local friendly, more beneficial to local, जनसाधारण सिक्किमे व्यक्तिहरूको लागि नि हितमा हुने, अझै हितमा हुने चाहिँ नोटिफिकेसन बनाउन चाहनुहुन्छ। र म यो पनि तपाईँलाई कन्भे गर्दैछु, जो अनरेबल चिफ मिनिस्टरको निर्देशन हामी पुलिस डिपार्टमेन्टलाई छ र प्रशासनलाई छ र अहिले मिटिङ्स पनि हुनेछ, नयाँ नोटिफिकेसन जो निक्लिन्छ होला, कतिपय कुरा जो म क्ल्यारिफिकेसनको रूपमा दिन्छु, प्लस थुप्रो कुरा अझै जनताको हितको चाहिँ नयाँ नोटिफिकेसन्समा आइहाल्छ होला। नेक्स्ट कुरा आयो कि ओके, बाहिरको व्यक्तिहरूले चाहिँ यो क्यारेक्टर भेरिफिकेसन एन्टिसिडेन्ट्स त गराउनु पर्ने हो। अब यसको प्रोसिजर के हो? यसको प्रोसिजर हो, उनीहरू डेफिनेटली यहाँ चाहिँ एउटा कुरा ध्यानपूर्वक सुन्नुहोस्, जुन घरमा उहाँ बस्दैछ, एक खेप मात्रै त्यो घरको ओनर, मकान मालिक जसले उहाँलाई किरायामा राखेको छ अथवा मालिक, किनभने कति सिचुएसन के आउँदैछ, मालिकहरूले भन्दैछ सर ठिक छ हाम्रोमा यो बस्दैछ, हामी चाहिँ थानामा जानु तयारी छौँ, हामी इन्ट्रोड्युस गराउँछौँ, यिनीहरूको जो पेपर्स हामीलाई पनि दिएको छ हामी दिइहाल्छौँ, तर यति बेला हामी त सिलिगुडीमा छौँ, यति बेला हामी त दिल्लीमा छौँ, हामी त कुम्भ मेलामा दर्शनको निम्ति हामी आइएको छौँ। त्यो कारण हामी क्ल्यारिफिकेसन के दिँदैछौँ भन्दाखेरि मकान मालिक अथवा उसको प्रतिनिधि, प्रतिनिधिको रूपमा आफन्त पनि हुनसक्छ, प्रतिनिधि जसलाई उहाँले चाहिँ एउटा रिटर्न केही न केही पर्मिसन दिनुहुन्छ भने उहाँको बिहाफमा एक खेपको लागि मात्रै उहाँ लोकल व्यक्ति आउनुपर्छ, आफ्नो घरमा जति पनि बस्दैछ उनीहरूलाई साथ लिएर, र उनीहरूको जे जे डकुमेन्ट्स छ यता चढाउनु पर्ने हो, दिनुपर्ने हो। त्यहाँदेखि उता उहाँ आउने काम छैन, किनभने एकताल चाहिँ उहाँले आफ्नो रजिस्ट्रेसन थानामा गराइदियो, एप्लिकेसन दर्ता भयो, एप्लिकेसन आइसकेपछि अब पुलिसले आफै, हेर्नुहोस् यो पनि तपाईँले क्लियर हुनुपर्ने हो, किनभने कति लेबर कोही बिहारको छ, कोही बङ्गालको छ, कोही युपीको छ, कोही आसामको छ, कोही दिल्लीको होला, कोही कहाँ कहाँबाट आयो होला। हामीले त्यो भेरिफिकेसन्सको निम्ति त्यहाँको एड्रेसेसमा पुलिस स्टेसन्समा पठाउनु पर्ने हो, because यहाँ त हामीलाई याद हुँदैन उनीहरूले उता के गरेको छ, उनीहरूको एन्टिसिडेन्ट्स कस्तो छ भन्ने चाहिँ। सो एक खेपको लागि चाहिँ लोकल व्यक्ति चाहिँ हाम्रोमा आउनुपर्ने हो। त्यो इन्ट्रोडक्सन भइसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ पुलिसले आफै चाहिँ जो टेनेन्ट्स छ अथवा डोमेस्टिक हेल्प छ उहाँहरूसँग डिल गर्नुहुन्छ र हामी चाहिँ उनीहरूबाट डिफ्रेन्ट पहिचान पत्रहरू उताको चाहिँ हामी माग्नेछौँ। अर्को कुरा आयो ब्याङ्क बिआर्सको। यसमा पनि क्वेसन आउँदैछ कि सर त्यो ब्याङ्क बिआर्स अब ओनरले कटाउनु पर्ने हो कि जो उहाँको टेनेन्ट छ उनीहरूले कटाउनु पर्ने हो? सरकारले क्लियर क्ल्यारिफिकेसन दिँदैछ कि यो कुरा चाहिँ जो टेनेन्ट्स हो, जो डोमेस्टिक हेल्प हो, उहाँहरूले त्यो कस्टलाई चाहिँ बियर गर्नुपर्ने हो। यो सरकारको तर्फबाट क्ल्यारिफिकेसन आउँदैछ। सो कुनै पनि मकान मालिकले यदि आफ्नो पेमेन्ट्स गरेको छ भने आफ्नो टेनेन्ट्सबाट त्यो अमाउन्ट एडजस्ट गर्नु उहाँहरूले सक्नुहुन्छ। यो म फेरि क्ल्यारिफाई गर्दैछु। अगर त सिधा पेमेन्ट्स टेनेन्ट्सले नै गर्दैछ ब्याङ्क बिआरको माध्यमबाट, वेल एन्ड गुड, ठिकै कुरा हो। तर अगर मानिलियो गत 10, 12, 15 दिनमा ओनर्सले नै कुछ पैसा पेमेन्ट गरिदिएको छ भने चाहिँ त्यो चाहिँ आफै स्वयं उहाँले एडजस्ट गर्दा हुन्छ, उनीहरूको टेनेन्ट्स हो, उनीहरूसँग एडजस्ट गर्दा हुन्छ। किनभने आउने नोटिफिकेसन्समा ओनस, यो ओनस चाहिँ टेनेन्ट्समाथि हो। टेनेन्ट्सले स्वयं आफ्नो भेरिफिकेसनको निम्ति पेमेन्ट गर्नुपर्ने हो र यसले गर्दा चाहिँ स्थानीय मान्छेहरूलाई कुनै पनि भार परेन, एक्स्ट्रा भार परेन। उनीहरूको खालि काम हो एकताल आएर जहाँ उनीहरूको सिग्नेचर चाहिएको छ फर्ममा चाहिँ। अनि त्यसमा चाहिँ म पक्का रिक्वेस्ट पनि गर्न चाहन्छु, निवेदन पनि गर्न चाहन्छु, किनभने यो चाहिँ स्थानीय नागरिकहरूको पनि जिम्मेवारी हो। सरकारले उहाँहरूकै प्रोटेक्सनको लागि यो कदम चाल्नु हुँदैछ र उहाँले निवेदन छ कि यसमा तपाईँहरूले पनि पक्का कोअपरेट गरिदिनुहोस्, किनभने यसमा त त्यति साह्रो कुनै अप्ठ्यारो भयो भन्ने थानामा त्यति साह्रो प्रब्लम होइन, because हामीलाई फर्स्ट इन्ट्रोड्युस त गराउनु पर्ने हो नि। तपाईँहरूको घरमा यो 5 जना, 3 जना, 10 जना, 8 जना तपाईँको बिजनेस एस्टाब्लिसमेन्टमा यो इम्प्लोइजको रूपमा तपाईँले राख्नु भएको छ। एक तालको लागि चाहिँ जस्ट इन्ट्रोडक्सन चाहियो, तर उहाँहरूमाथि त अब केही भएन, किनभने उहाँको आफ्नो कोही क्यारेक्टर एन्टिसिडेन्ट्सको लागि दरकारै छैन, उहाँ त सिक्किम सब्जेक्ट हो, सिओआई होल्डर हो, उहाँलाई त परेन। अनि उहाँलाई अब ब्याङ्क बिआरको पनि परेन, ब्याङ्क बिआर पनि यतामाथि नै आयो। जस्ट एकताल चाहिँ आउनुपर्ने हो। यो चाहिँ एउटा नागरिकको जिम्मेवारी, आफ्नो सिक्किम नागरिक हुने हैसियतमा आफ्नो पनि कर्तव्य उत्तरदायित्व निर्वहन गर्नुपर्ने हो भन्ने हामी विनम्रताको साथमा यो निवेदन गर्दैछौँ। अर्को पनि म एउटा क्ल्यारिफिकेसन के दिन चाहन्छु, मेरो सिनियर टिमसँग हामीले पनि अस्ति नोट गर्यो, थानामा बेसी प्रेसर पर्दैछ, एकैचोटि थुप्रो मान्छेहरू थानामा आउँदैछ। हामीले पनि इन्टर्नल डिपार्टमेन्टमा सिरिज अफ मिटिङ गरेको छ अनि हामीले एउटा निर्णय लिएको छौँ। आज चाहिँ 11 तारिक भइरहेको छ, हामीलाई 3 दिन अझै चाहियो। हामी यो फैसलामा पुगेको छौँ कि 15 तारिकदेखि उता हामी आफ्नो ओपिजमा पनि म्यान पावर र स्टाफलाई चाहिँ हामी चाहिँ प्रशिक्षण गरेर उहाँहरूलाई रेडी राखिदिन्छौँ। त्यसको बेनिफिट जनतालाई के हुन्छ भने, जस्तो मानिलियो सदर थाना, अब देउरालीको बासिन्दाहरू चाहिँ गर्ने हो भने चाहिँ उहाँहरू सिधा देउराली ओपीमै जानु सक्नुहुन्छ।
तादोङको बासिन्दाहरू तादोङमै जानु सक्नुहुन्छ। नाम्चेमा नामथाङको अन्तर्गत बस्ने पब्लिक यदि उहाँहरूको टेनेन्ट्स हुनुहुन्छ भने उहाँ नामथाङमै जाँदा हुन्छ। यो म रिपिट गर्दैछु, यो प्रावधान हामी 15 तारिकदेखि उता लागू गर्ने। हामीलाई 3-4 दिन चाहियो, हामी कोसिस गरेर आफ्नो स्टाफ पनि, म्यान पावर पनि बढाइदिने, प्लस अलिकति उनीहरूलाई प्रशिक्षण दिनुपर्ने हो। यो कुरा हामीले याद पायो जब थानामाथि वर्कलोड एकदम प्रेसर पर्दैछ। तर तपाईँहरूले पनि विचार गर्नुहोस् कि थानाको बाँकी काम त थानाले गर्नु नै पर्ने हो। चोरीको कम्प्लेन्ट आउँदैछ, रबरीको कम्प्लेन्ट आउँदैछ, ड्रग्सको कम्प्लेन्ट आउँदैछ, साइबर क्राइमको कम्प्लेन्ट आउँदैछ, अर्को पनि थुप्रो जो दैनिक काम थानाले गर्नुपर्ने हो, त्यो दैनिक कार्यकलाप र उनीहरूको गतिविधिहरू त थानाले निभाउनु नै पर्ने हो, त्यो त उनीहरूले गर्ने नै हो। थप कुरा चाहिँ हामी यो पनि गर्दैछौँ र हामी चाहिँ आफ्नो एसएचओजलाई निर्देशन दिन्छौँ। यो अहिले नै एनाउन्समेन्ट हामी गर्दैछौँ ताकि आफ्नो 3-4 दिनमा हामी आफ्नो स्टाफलाई पनि यसको विषयमा चाहिँ रेडी पार्नु सक्ने। सो यो चिज चाहिँ हामीले कति तपाईँहरूलाई क्लियर गरिदिएको छौँ र जति पनि यो कामहरू चाहिँ भेरिफिकेसनको हुनेछ भन्ने मैले भने, यसको उद्देश्य फेरि म त्यही भन्न चाहन्छु, उद्देश्य चाहिँ कसैलाई तङ गर्ने, हेरासमेन्ट गर्ने, दुखी गर्ने, स्थानीय बासिन्दाहरूलाई चाहिँ केही टेन्सन बनाउने होइन उद्देश्य। र कतिले भन्दै थियो सायद बिहारकोबाट चाहिँ पैसा पनि बढाउने भन्ने रेभेन्यूमा, त्यस्तो पनि कुनै उद्देश्य होइन, कुनै त्यस्तो उद्देश्य होइन। उद्देश्य हो भलाइ, उद्देश्य हो स्थानीय बासिन्दाहरूको हित, उद्देश्य हो उनीहरूको प्रोटेक्सन, उद्देश्य हो एउटा सीमावर्ती प्रान्तको सुरक्षा, उद्देश्य हो एउटा नेसनल सिक्योरिटी, सिक्किमको बासिन्दाहरूको सिक्योरिटी। यो सबैलाई समावेश गरेर नि आज हामी प्रेस कन्फरेन्सको माध्यमबाट तपाईँहरूलाई क्ल्यारिफिकेसन्स इस्यु गर्दैछौँ र आउने दिनहरूमा अझै नोटिफिकेसन्स निस्किन्छ होला जसमा यो सबै कुरा छर्लङ्गै क्लियर हुन्छ होला। तपाईँहरूले अलिक यो धैर्य धारण गरेर त्यो पर्खिदिनुहोस्। तर आजको यो कन्फरेन्सको पोइन्ट्सहरू चाहिँ अलिक जनतासम्म पुर्याउने चाहिँ तपाईँहरूलाई पनि निवेदन छ, किनभने धेरै प्रकारको मान्छेहरूको मनमा शङ्का आइरहेको छ अहिले, स्पेसली यो हप्ताभित्रभित्र चाहिँ यो कुरा पनि बढेको छ। सो।